हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेन्थ अफ मेटेरियलको प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाबाट एक्जाममा 15 मार्क्सको क्वेसन सोधेको हुन्छ। यो क्वेसनलाई चाहिँ सोल्भ गर्छौँ। टोटल हाम्रो मोमेन्ट अफ इनर्सियाबाट 15 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, त्यो पनि प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाबाट सोध्छ है त। प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाबाट सोध्यो भने जहिले पनि हामीले चार पाँचवटा स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। पहिलो स्टेप भनेको सेन्ट्रोइड निकाल्नै पर्ने हुन्छ। सेन्ट्रोइड निकालिसकेपछि पुरै दिएको फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। त्यसपछि प्रोडक्ट मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। त्यसपछि बल्ल चाहिँ हाम्रो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया आउँछ। अनि प्रिन्सिपल एक्सिस पनि निकाल भनिसकेपछि त्यसपछि चाहिँ हामी प्रिन्सिपल एक्सिस निकाल्छौँ। अनि फिगरमा चाहिँ यता हो यता पर्छ भनेर चाहिँ हामी फिगरमा देखाइदिन्छौँ है त। सबैभन्दा पहिलो के भयो त हाम्रो काम भनेको, सबैभन्दा पहिलो काम भनेको सेन्ट्रोइड निकाल्ने। सेन्ट्रोइड निकालिहाल्ने। सेन्ट्रोइड निकाल्नुभन्दा पहिला पनि हामीले यदि फिगर यसरी दिएको छ भने यो हाम्रो 2022 मा सोधेको क्वेसन। अब हामीलाई रिफरेन्स एक्सिस दिएको छैन भने एउटा एक्सिस चाहिँ आफैले चुज गर्नुपर्छ। एक्सिस चुज गर्दाखेरि आफूलाई सजिलो हुने तरिकाले चुज गर्ने। अब सबैभन्दा लेफ्ट साइडमा र सबैभन्दा डाउनमा चुज गर्नुभयो भने सजिलो हुन्छ त्यहाँबाट हेर्नको लागि। हेर्नु त हामीलाई एउटा सेमी सर्कल दिएको छ, यो सेमी सर्कल हो है, सेमी सर्कल हो। अब यो दिएको फिगरलाई पहिला पार्ट पार्टमा डिभाइड गर्नु पर्यो होइन, कति पार्टमा डिभाइड हुन्छ। जस्तै हेर्नु एउटा सेमी सर्कल छ, एउटा सेमी सर्कलमा डिभाइड भयो। अनि एउटा हामीलाई आइसोलेस ट्रायङ्गल दिएको छ, यसको बेस र यसको हाइट सेम छ है, 2.5 2.5 भनेर यसरी काट्यो भने ठ्याक्क। अब अनि यसरी यहाँतिर यसरी काटिदियो भने हेर्नु त, अब यसलाई अब डिभाइड गरौँ, कतिवटा फिगर छ, एउटा दुईवटा तिनवटा चारवटा जति फिगर बन्यो। अब यो चारवटा फिगरलाई हामी नाम दिउँ। पहिलोलाई हामी 1 बनाउँ, सेकेन्डलाई सेकेन्ड फिगर, अनि यो थर्ड, यो भनेको पुरै भनेको एउटा भनिदिँदा हुन्छ है, यसलाई फोर्थ। अनि अब एक्सिस चुज गर्दाखेरि मैले एउटा लेफ्टमा राखेँ, यसलाई वाइ भने, अनि एउटा तल डाउनमा राखेँ मैले यसलाई चाहिँ एक्स भने। यो क्वेसनले दिएको हुँदैन कहिलेकाहीँ, एक्सिस दियो भने ठिकै छ, त्यही एक्सिसमा काम गर्नुपर्छ, दिएन भने एउटा एक्सिस आफूले चुज गर्नु पर्यो। अब यसपछिको हाम्रो काम भनेको अब चाहिँ हामी सेन्ट्रोइड निकाल्छौँ। अब हाम्रो सेन्ट्रोइड निकाल्ने भनेको त हाम्रो पहिलाकै तरिका हो। सबैभन्दा पहिला हामीलाई एरिया चाहिन्छ होइन, सबै एरिया चाहिन्छ। एरिया एकचोटि निकालिदिइहाल्नु भयो भने सजिलो हुन्छ है त। ल अब यसको सोलुसन हो के सेन्ट्रोइड, सेन्ट्रोइडको लागि काम गर्दैछौँ। अब सेन्ट्रोइड भनेको हाम्रो X bar and Y bar निकाल्नुपर्ने हुन्छ। अब एक्स बार निकाल्नको लागि पनि हामीलाई एरिया त चाहिन्छ होइन त। एक्स बार भनेको त आखिरमा summation of AI XI divide by summation of AI हो नि त। अनि वाइ बार भनेको summation of AI YI divide by summation of AI हो। यो समेसन अफ एआई भनेको यो पुरै फिगरको टोटल एरिया हो है। अब टोटल एरिया भनेपछि पहिला एरिया निकालौँ है त, टोटल एरिया निकालौँ अथवा समेसन ए भने पनि भयो, एरिया मैले टोटल एरिया भने। अब हेर्नु त यसमा देखिने मैले डाइरेक्ट अब फर्मुला युज नगरेर डाइरेक्ट क्यालकुलेटरमा यसको एरिया निकाल्छु है। अब यो सेमी सर्कल हो भने सेमी सर्कलको एरिया भनेको pi r square divide by 2 हो। अब हामी गर्छौँ पाई आर भनेको हाम्रो अहिले 2.5 दिएको छ, 2.5 pi r square divide by 2। अब यस्तो गऱ्यो भने हाम्रो के आयो 3.125 भनेको चाहिँ हाम्रो सेमी सर्कल, जुन सेमी सर्कल दिएको छ सेमी सर्कलको एरिया भनेको हेर्नु त 3.125 पाई आर स्क्वायर डिभाइड 2मा हाम्रो पाई चाहिँ छुटेको रहेछ है त, इन्टु पाई गर्दाखेरि हाम्रो आउने भयो 9 पोइन्ट, यसको एरिया यसमा लेखौँ एउटा 9.817 1 भनेर लेखिराखौँ, पछि 1को एरिया चाहिन्छ छुट्टा छुट्टै। त्यसपछि सेकेन्डमा हाम्रो भयो रेक्टेङ्गलको एरिया। रेक्टेङ्गलको एरियालाई हामी सिधै बी इन्टु एच गर्न सक्छौँ। 5 इन्टु 5 भनेको 25 भइहाल्यो, सिधै लेख्न सकियो यसलाई, प्लस 25। त्यसपछि हाम्रो आयो अर्को रेक्टेङ्गल छ, दुईवटा रेक्टेङ्गलमा डिभाइड भएको छ, यो पनि 5 इन्टु 5 गर्दाखेरि यसको पनि हाम्रो हुने भयो यो 2को प्लस यो पनि 25, 25 यो 3को भनौँ। अब यो आइसोलेस ट्रायङ्गलको यसको पनि एरिया निकाल्नु पऱ्यो। यसको एरिया भनेको यो तलको बेस छँदैछ हामीसँग 1/2 B into H, 1/2 भनेको 0.5 इन्टु बेस भनेको 5 इन्टु 5, यसको हाइट पनि 5 छ। यो चाहिँ हाम्रो हुने भयो 12.5, 12.5 यो भनेको फोर्थको। अब सबै जोडिदिउँ एकचोटि, 50 प्लस 9.817, 817 सबै एरिया जोड्दाखेरि हाम्रो हुने भयो 72.317 भनेपछि यसलाई 7 area is equal to 72.32 दुईवटा डिजिटसम्म लेख्ने हो भने स्क्वायर मिटर हाम्रो टोटल एरिया आयो। अब हाम्रो काम भनेको एक्स बार निकाल्ने हो।
अब हेर्नु त एक्स बार निकाल्नको लागि फर्मुला त एआइएक्सआई हो नि त। अब इन्डिभिजुअल फिगरको निकाल्दै जोड्दै जाने क्या, हेर्नु है त, फर्मुला त यो हामीसँग थाहा छ नि त। अब एआई भनेको 9.81, 9.81, अब 82 जति लेखे नि भयो। अब यसलाई लेखेको छ भने ठिक छ, 9.817 इन्टु एआइएक्सआई। अब एक्सआई भनेको यसकै हामीले एक्सआई हेर्नु पऱ्यो। अब हेर्नु है त, सेमी सर्कलको हाम्रो सेन्ट्रोइड कति हुन्छ एक्समा। अब हाम्रो रिफरेन्स एक्सिस यो हो, यो एक्सिसबाट यो सेमी सर्कलको सेन्ट्रोइड पुग्नको लागि हामीले कति डिस्टेन्स टाढा जानुपर्छ त, यहाँदेखि यहाँसम्म कति टाढा जानुपर्छ त यसको एक्सवाला सेन्ट्रोइड भेटाउनको लागि। हामीलाई थाहा छ यसको डायमिटरबाट जहिले पनि 4r by 3 pi जानुपर्छ, हो कि होइन? यसको डायमिटरबाट यसको सेन्ट्रोइड भेटाउनको लागि जहिले पनि 4r by 3 pi हो भन्ने हामीलाई फर्मुला थाहा छ। तर यसको यो पोइन्टबाट यहाँ कति जानुपर्छ भनेर ठ्याक्क फर्मुला हामीसँग थाहा छैन नि त। यहाँबाट यहाँ 4r by 3 pi जानुपर्छ भनेपछि यहाँ टोटल भनेको त आर हो नि त। यहाँबाट यहाँ हामीलाई यहाँबाट यहाँ थाहा छैन, तर यहाँबाट यहाँ थाहा छ भनिसकेपछि पहिला यो टोटल जोडेर यहाँबाट यो घटाइदिए त पुगिहाल्यो, हो कि होइन? भन्नुको मतलब यहाँबाट यहाँ यसको सेन्ट्रोइड भनेको 4r by 3 pi हो। हेर्नु है त, यहाँदेखि यहाँ यति यो भनेको 4r by 3 pi हो यहाँदेखि। अब यहाँदेखि यहाँ कति त r minus 4r by 3 pi गर्नु पऱ्यो, r minus 4r by 3 pi। अब r minus 4r by 3 pi गर्दाखेरि जति आउँछ त्यसको भनेको हाम्रो सेन्ट्रोइड यसको वाइ एक्सिसबाट एक्स एक्सिसमा कति डिस्टेन्स टाढा जाने, r minus 4r by 3 pi गर्नु पऱ्यो होइन। यहाँदेखि यहाँसम्म त 4r by 3 pi हो नि त, जहिले पनि डायमिटरबाट जाने भनेको 4r by 3 pi र 4r by 3 pi यहाँबाट जानुपर्छ भने चाहिँ यहाँबाट चाहिँ कति जाने भन्दाखेरि बाँकी टोटल भनेको त आर हो। यहाँबाट 4r by 3 pi घटाइदियो भने त यति डिस्टेन्स आउँछ नि त, यति डिस्टेन्स चाहिएको हामीलाई r minus 4r by 3 pi। अब हेर्नु त आर भनेको 2.5 minus 4r by 3 pi, 4 into r भनेको 2.5 2.5 4r by 3 pi, 3 into pi गर्दाखेरि हाम्रो कति हुने भयो, यहाँ लेख्नु पऱ्यो 1.438, एउटा हो काम सकियो। प्लस समेसनको मतलब त प्लस हो। अब सेकेन्डको एरिया, यसको एरिया भनेको हामीले निकाल्यौँ नि त यहाँ अगाडि भर्खरै 25 एरिया इन्टु अब यसको सेन्ट्रोइड। अब यो रेक्टेङ्गलको सेन्ट्रोइड जानको लागि यहीँबाट जाने हो जहिले पनि, यहाँबाट यो रेक्टेङ्गलको सेन्ट्रोइड जानको लागि यो 5 भनेको सायद हाम्रो यो पुरै छैन, 5 भनेको यति मात्र होला है, यति मात्र हो, यो 5 भनेको यति मात्र हो, किनभने यतिसम्म त हाम्रो दिएकै छ, यो पुरै है, यो रेडियस भनेपछि 2.5। अब यो रेक्टेङ्गलको एरिया हामीलाई थाहा छ 25 इन्टु यसको सेन्ट्रोइड भनेको यहाँदेखि यहाँ यसको सेन्ट्रोइड पुग्नको लागि कति जानु पर्यो त, यो 2.5 त जोड्नु पर्यो पहिला, 2.5 प्लस 5 को आधा, 2.5 2.5 को आधा भनेको 2.5, यो भनेको 5 हुने भयो टोटल इन्टु 5 यति भयो यसको भयो। अब प्लस अब थर्डको लागि हेरौँ त, यसको लागि कति जानु पर्यो, यहीँदेखि जानुपर्छ, यो पनि रेक्टेङ्गल हो भने चाहिँ यहाँदेखि यहाँसम्म जानको लागि हामी 5मा 2.5 जोडेर 7.5 गइसकेको छौँ, 7.5मा फेरि 2.5 जानु पऱ्यो, ठ्याक्क आधा जानु पऱ्यो, 7.5मा ठ्याक्क आधा जाने हो भने 10 जानु पऱ्यो। पहिला एरिया भनेको 25 इन्टु 10 प्लस अब अर्कोको लागि हेरौँ। अब अर्को भनेको हाम्रो आइसोलेस ट्रायङ्गल हो, यो आइसोलेस ट्रायङ्गलको लागि पनि यहाँ पुग्ने त हो भने ठ्याक्क बिचमा यहीँ पुग्नुपर्ने छ भनेपछि त्यसको लागि पनि त्यति नै हुने भयो। पहिला एरिया भनेको यसको 12.5 इन्टु 10। अब यो हान्दाखेरि अब डिभाइडमा फर्मुला त डिभाइडमा छ, summation of total area, total area हामीले क्यालकुलेट गरिसकेको छौँ कति 72.32। अब यो क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति लेख्नु पर्यो। यसरी यो क्यालकुलेट गर्दाखेरि 7.096 आयो। 7.096 हाम्रो सेन्टिमिटरमा थियो भने सेन्टिमिटर हुने भयो, एमएममा थियो भने एमएम हुने भयो। अब यसै गरी हामी वाइ बार निकाल्न सक्छौँ। वाइ बारको लागि पनि फर्मुला के हो त, पहिला त एरिया इन्टु वाइवाला डिस्टेन्स हो। एरिया भनेको सुरुको लागि हेर्नु त 9.817 इन्टु यो एक्स बार, यो मात्र चेन्ज हुने त हो नि, यो चेन्ज हुनुको लागि हेर्नु त अब यसको यहाँदेखि यहाँ सेन्ट्रोइडमा पुग्नको लागि कति जानु पर्यो त, यसको यहीँदेखि यहाँ पुग्नको लागि हामीले कति माथि जानुपर्छ त भनेर हामीले निकाल्नु पर्यो। हेर्नु त अब एक्स बार जानको लागि यहाँबाट ठ्याक्कै यति पुगेको थियौँ भने अब यहाँदेखि यसको यहाँ पुग्नको लागि कति माथि जानु पर्यो भन्दाखेरिमा ठ्याक्कै यसको रेडियसमै जानु पर्यो होइन, यसको रेडियसको आधा जानु पर्यो नि त। यो टोटल भनेको यसको के हो त, टोटल भनेको यसको डायमिटर थियो भने अब यसको ठ्याक्क आधा जानु पर्यो। यो टोटल दिएको छ हामीलाई 2.5 सेन्टिमिटर, 2.5 सेन्टिमिटर त यसको रेडियस भनेर दिएको हो, यसमा लेखेको छ है रेडियस is equal to यति भनेर। यो रेडियस भनेर दिइसकेपछि यो रेडियस नै हो। अनि यो टोटल भनेको कति हुने भयो त, अनि यो रेडियस भनिसकेपछि यो त डायमिटर हो, हो कि होइन, यो डायमिटर हो। अब 2.5 भनेपछि डायमिटर त 5 हुन्छ, यहाँदेखि यहाँसम्म त 5 त ऊ यहाँ दिएकै छ होइन, यहाँ दिएकै छ नि त, यो टोटल होइन, यो भनेको रेडियस मात्र हो, यसरी रेडियस भनेर दिइसके सक्यो। यहाँदेखि हामीले जानुपर्ने छ ठ्याक्क बिचमा जानु पऱ्यो नि त वाइको लागि त, एक्सको लागि हामी गइसकेका छौँ यो पोइन्टमा, अनि यो पोइन्ट भ्याउनको लागि त वाइको लागि त यहाँबाट पनि जानु पऱ्यो नि त ठ्याक्क, यहाँबाट ठ्याक्क आधा जानको लागि 2.5 को आधा भनेको हाम्रो के अरे 5 को आधा भनेको 2.5 हो, जुन हाम्रो रेडियससँग बराबर हुन आउँछ, इन्टु 2.5 प्लस अब रेक्टेङ्गलको लागि जानु पऱ्यो, रेक्टेङ्गलको पहिला एरिया लेख्नु पऱ्यो 25 छँदैछ, इन्टु यसको ठ्याक्क वाइ जानको लागि यहाँदेखि यहाँ भन्नु, यहाँदेखि यहाँ भन्नु, जहाँ भन्यो भने एउटै हुन्छ होइन, यो एक्सिसबाट यहाँदेखि ठ्याक्क आधा जानु पऱ्यो, आधा भनेको रेक्टेङ्गलको त हाइट जति दिएको छ, ठ्याक्क आधा हाइट भनेको 5 दिएको छ भनेपछि 2.5 प्लस अर्को रेक्टेङ्गलको पनि हाम्रो एरिया भनेको 25 इन्टु त्यसको पनि ठ्याक्क आधा जानुपर्छ 2.5। अब हाम्रो रह्यो ट्रेङ्गल, ट्रेङ्गलको एरिया भनेको 12.5 इन्टु त्यसको कति जानु पऱ्यो त, यहाँदेखि यहाँसम्म त चोखो जोड्नै पऱ्यो नि, हो कि होइन, यहाँदेखि यहाँसम्म त जोड्नै पऱ्यो। यसको त यो इन्डिभिजुअल फिगरको हेर्ने हो नि त, 4 भन्ने फिगरको सेन्ट्रोइड भनेको त यता कतै पर्ला वाइवाला सेन्ट्रोइड, यहाँदेखि यहाँसम्म 5 त जोड्नै पऱ्यो। अनि यसको हेर्नु त यहाँदेखि यहाँसम्म जानको लागि हाम्रो फर्मुला के हुन्छ, एस बाई 3 हुन्छ, चुच्चोबाट जानु पऱ्यो भने 2s/3 हुन्थ्यो, यहाँबाट यहाँ जानको लागि S by 3, S भनेको 5 दिएको छ, 5/3 यति त यहाँदेखि गयो। अब यहाँदेखि यहाँ जानको लागि त यहाँदेखि यहाँ त पहिला यहाँदेखि यहाँ त जानु पऱ्यो नि त, पहिला यहाँदेखि यहाँ जाने हो, त्यसपछि बल्ल यो फिगरको लागि सेन्ट्रोइड खोज्ने हो क्या। अनि यहाँदेखि यहाँ जानको लागि 5/3 हुन्छ, अनि यहाँदेखि यहाँ भनेको टोटल भनेको हामीलाई 5 त चोखो जोड्नै पऱ्यो, यो भनेको 6.67 भनौँ, 6.67 डिभाइडमा टोटल एरिया भनेको माथि जति थियो त्यति हुने भयो 72.32। अब यो क्यालकुलेट गर्नु पऱ्यो, यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 3.22 वाइ बार भनेको 3.22 आयो। हेर्नु त हाम्रो एक्स बार पनि आयो कमा वाइ बार पनि आयो, यो भनेको हाम्रो सेन्ट्रोइड हो, सेन्ट्रोइड भनेको 7.096 कमा 3.22 आइसक्यो, सेन्ट्रोइड आयो। सेन्ट्रोइड आइसकेपछि जहिले पनि हाम्रो काम भनेको moment of inertia about centroidal axis, एउटा आइएक्सएक्स एउटा IYY, MOI about centroidal axis, centroidal axis. अब सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, पहिला आइएक्सएक्स निकाल्छौँ। अब आइएक्सएक्स निकाल्नको लागि हेर्नु है त, सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामीलाई प्यारालल एक्सिस थ्योरम जहिले पनि थाहा हुनुपर्छ है। प्यारालल एक्सिस थ्योरम भनेको जहिले पनि थाहा हुनैपर्छ। प्यारालल एक्सिस थ्योरमले के भन्छ, कुनै एउटा जस्तै हेर्नु त एउटा एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया, मलाई यहाँ मोमेन्ट यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ मानौँ होइन, यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ, यसको ठ्याक्क बिडी क्युब बाई 3 हुन्छ कि कति हुन्छ होइन, यसको बेसको अबाउटमा बिडी क्युब बाई 3 भयो मानौँ होइन, अहिले ठ्याक्क बिडी क्युब बाई 3। अब मलाई यसको यहाँ निकाल्नु पर्ने छ भने चाहिँ के गर्नुपर्छ त, बिडी क्युब बाई 12 प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्सको स्क्वायर इन्टु एरिया हो नि त, एरिया भनेको बिडी हुन्छ हो कि होइन, एरिया भनेको बिडी हो इन्टु यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स हुन्छ, डिस्टेन्स भनेको हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति त, यहाँदेखि यहाँसम्मको वाइवाला एक्स एक्सिस निकाल्दैछौँ भने जहिले पनि वाइवाला डिस्टेन्स हेर्नुपर्छ, यो वाइवाला डिस्टेन्स भनेको ठ्याक्क आधा पर्छ भनेपछि D by 2, D by 2 हुने भयो, डी बाई 2। हेर्नु त अब B into D into D by 2, अब यो निकाल्यो भने हाम्रो कति आउने भयो त, यो पनि बिडी क्युब बाई 3, यो पनि बिडी क्युब भनेपछि बिडी क्युब यता हुने भयो बिडी क्युब बाई 3 प्लस यता कति हुने भयो त एरिया इन्टु यसको त होल स्क्वायर हो नि त, सरी ए डिस्टेन्सको त होल स्क्वायर गर्ने हो जहिले पनि, अनि यो कति हुने, यो स्क्वायर भयो, यो डी छँदैछ, बिडी क्युब बाई 4 भयो हो कि होइन, बिडी क्युब बाई 4। अनि यो भनेको मैले जस्ट निकाल्नको लागि कसरी प्यारालल एक्सिस थ्योरम युज गर्ने भनेर मात्र बुझाउनु खोजेको, यो भनेको 4 हुने भयो, यो भनेको 3 हुने भयो, 4 बी सरी यो यस्तो हुने भयो। जहिले पनि सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने त्यसको त्यहाँबाट अरू ठाउँमा ट्रान्सफर गर्नको लागि प्लस हो, तर हामीले मोमेन्ट अफ इनर्सिया त्यही सेन्ट्रोइडल एक्सिसमा ट्रान्सफर गर्दाखेरि चाहिँ माइनस हुन्छ है जहिले पनि। हामीले यदि ल भनौँ न, यदि यहाँ थाहा थियो भने अब यो ठिक छ, यो पनि भनिहालौँ म, यहाँ माइनस हुने भयो, यसले यसलाई मल्टिप्लाई गरेर यो घटाउँदाखेरि बिडी क्युब बाई 12 नै हुने भयो। यदि हामीलाई कुनै पनि फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने, अब मैले डाइरेक्ट यहाँ थाहा छ भने यहाँ निकालेँ, माइनस गरेर निकाल्नै पऱ्यो। अब मलाई यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भनेपछि अरू एक्सिसको अबाउटमा मोमेन्ट अफ यसकै प्यारालल एक्सिस हुनु पऱ्यो। अरू एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि के गर्छौँ हेर्नु त, अब यसको ठ्याक्क उल्टो भइहाल्यो, मैले यो पहिला बिडी क्युब बाई 3 भनिहालेँ, निकाल्नु पर्ने बिडी क्युब बाई 3 थियो खासमा। ल बिडी क्युब बाई 12 मलाई थाहा छ यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा। अब मलाई यसको बेसको अबाउटमा निकाल्नु छ भने चाहिँ के गर्नु पऱ्यो, प्लस अब त्यहाँबाट त्यसको एरिया भनेको बिडी इन्टु एरिया इन्टु त्यहाँसम्मको डिस्टेन्स, वाइवाला डिस्टेन्सको स्क्वायर, वाइवाला डिस्टेन्सको स्क्वायर भनिसकेपछि कति हो? वाइवाला डिस्टेन्स भनेको हाम्रो कति हुने भयो त? वाइवाला डिस्टेन्स हेर्नु त डी बाई टू हुने भयो होइन। यहाँदेखि यहाँसम्म भनेको त डी बाई टू हो, डी बाई टूको अनि होल स्क्वायर हुने भयो। अब यो गर्दाखेरि BD cube by 12 plus अनि यो पनि BD cube by 4 हुने भयो। अब यसलाई क्यालकुलेट गर्ने हो भने हेर्नु त, अनि यो 4 हुन्छ, BD cube by 3 आउँछ कि लास्टमा। हो, यसरी हामीले प्यारलल एक्सिस थ्योरम युज गर्छौँ। अब यसमा चाहिँ कसरी युज गर्ने होइन, हामीले यहाँभन्दा अगाडिको भिडियोमा पनि सिकिसकेको छौँ। अब प्यारलल एक्सिस थ्योरम युज गर्न केही पनि गाह्रो छैन। सबैभन्दा पहिला लेख्नु यसको इन्डिभिजुअल फिगरको हामीले के गर्न खोजेको हो त, moment of inertia about its centroidal axis. यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा हुनुपर्छ हामीलाई, फर्मुला थाहा छ नि। जस्तै हेर्नु त रेक्टेङ्गलको BD cube by 12 भर्खर हेर्नु त, यो भनेको BD cube by 12 जुन निकाल्यौँ नि, यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल्यौँ नि त, यो थाहा हुनुपर्छ। अनि ट्रायङ्गलको BD cube by 36 भन्ने थाहा हुनुपर्छ। अनि सेमी सर्कलको पाइ आरको पावरमा 4 डिभाइड बाई 8 भन्ने थाहा हुनुपर्छ। सर्कलको भयो डिभाइड बाई 64 हुन्थ्यो, यो थाहा हुनुपर्छ। यति थाहा भइसकेपछि अब यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा थाहा छ, सेन्ट्रोइडल एक्सिस कतै पर्यो मानौँ, ल मैले ल फरक कलरले दिउँ, यता पर्यो मानौँ होइन, यसको पुरै फिगरको त कतै पर्ला नि त, ल अन्दाज ठ्याक्क थाहा हुन्न अब कता पर्यो आउँछ, आयो नि त एउटा भ्यालु त हामीलाई आइसक्यो। हेर्नु त 7 पोइन्ट समथिङ कति भनेपछि यति भनिसकेपछि कतै यता पर्ला यो होइन यहाँबाट, अनि यो 3 पोइन्ट कति भनिसकेपछि यो पुरै 5 छ भनेपछि यसको माथि त जाँदैन, पक्कै पनि यतातिर कतै पर्ला। ल यो भनेको के हो त, यो पुरै फिगरको सेन्ट्रोइड यो हो कि होइन, यो पुरै फिगरको सेन्ट्रोइड यो हो। र यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड यता छ, यसको सेन्ट्रोइड यता छ, यसको सेन्ट्रोइड यता छ, यसको सेन्ट्रोइड यता छ। अब यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया मलाई थाहा छ क्या, यसको अबाउटमा पनि मलाई थाहा छ, यसको अबाउटमा थाहा छ, मैले निकाल्नु पर्ने छ यसको अबाउटमा क्या। भनिसकेपछि यसको अबाउटमा भएको मोमेन्ट अफ इनर्सियालाई त यहाँ ट्रान्सफर्म गर्नु पर्यो नि त, इन्डिभिजुअल सबैलाई ट्रान्सफर्म गर्नु पर्यो भने चाहिँ सबै जोडिदिनु पर्यो। हेर्नु त अब यसको अबाउटमा मलाई थाहा छ, पहिला हेर्नु, पहिला यहाँबाट जाउँ है त, वानबाट जाँदाखेरि म लेख्दै जान्छु अनि बुझ्दै गइन्छ है त। ल ब्ल्याक पेन। अब आइएक्सएक्स निकाल्दैछौँ पहिलो फिगरको लागि हेरौँ, यसको आफ्नो सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया कति याद गर्नु पर्यो, पाइ आरको पावरमा 4/64, कति भने त पाइ आर भनेको 2.5, मैले डाइरेक्ट भ्यालु लेखेँ, पाइ आरको पावरमा 4 है, 4/64। यो प्लस फर्मुला मैले के भनेको थिएँ त, यस फर्मुला लेखिहालौँ है त। आइएक्सएक्स निकाल्दैछौँ भने मैले यहीँ लेखौँ न, किन त्यहाँ लेख्नु होइन। आइएक्सएक्स निकाल्दैछौँ भने आइएक्सएक्स यो म के को अबाउटमा निकाल्दैछु भन्दाखेरिमा यो इन्डिभिजुअल यो पुरै फिगरको सेन्ट्रोइडको अबाउटमा निकाल्दैछु भनिसकेपछि यो पुरै फिगरको सेन्ट्रोइड हो, अनि यो भनेको इन्डिभिजुअल फिगरको सेन्ट्रोइड हो, सिजी 1 भनौँ, प्लस हेर्नु है, प्लस जहिले पनि प्लस एरिया इन्टु त्यहाँसम्मको डिस्टेन्सको स्क्वायर भनेको चाहिँ मैले वाइको स्क्वायर भने, यो भनेको अब यो यसै गरी प्लस सबै सबै जोड्दै जानु पर्यो। अब एउटाको लागि मात्र हेर्ने हो भने मैले यसलाई मात्र ट्रान्सफर्म गर्ने हो भने हेर्नु है एउटा मात्र, अनि अरू सबै त जोड्ने हो नि त, म एउटाको लागि मात्र हेर्दैछु भने आइसिजी मैले कसको अर्डर निकाल्दैछु, यसको लागि मात्रै हेर्दैछु भने यो कुनै पोइन्ट हो नि त, यो त यो कुनै पोइन्ट हो, कुनै एक्सिस हो होइन, कुनै एक्सिसमा निकाल्दैछु भने चाहिँ आइएक्सएक्स भनौँ सिधै म आइएक्सएक्स कुनै अर्डर निकाल्दैछु भने IXX CG plus area into त्यहाँसम्मको डिस्टेन्स वाइवाला डिस्टेन्सको स्क्वायर। अब हेर्नु त यो अब सबै जोड्दै जोड्दै जान्छु, यो आइएक्सएक्स भनेको नै हाम्रो पुरै कम्पोजिट फिगरको सेन्ट्रोइड हुन आउँछ है त। ल अब यसमा त्यसै गरी लेख्छौँ, पहिला यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइडल एक्सिसको about moment of inertia plus area, area भनेको हेर्नु त I1, त्यही भएर मैले लेखेको सजिलो हुन्छ नि त, 9.871 9.817 इन्टु एरिया इन्टु डिस्टेन्सको स्क्वायर। डिस्टेन्सको स्क्वायर भन्नुको मतलब यसको सेन्ट्रोइड र यो पुरै कम्पोजिट फिगरको सेन्ट्रोइड बिचको डिस्टेन्स भनेको नै यसको सेन्ट्रोइड हामीलाई थाहा छ कि छैन? थाहा छ। यसको सेन्ट्रोइड थाहा छ कि थाहा छैन? थाहा छ। भनेपछि यसको सेन्ट्रोइड र यसको सेन्ट्रोइड बिचको डिस्टेन्स भनेको त यति होला नि त, यो यति त निकाल्न सक्छौँ। यो पुरै फिगरको सेन्ट्रोइड हामीले निकालिसकेको छौँ, वाइवाला सेन्ट्रोइड हेर्नु, यो फिगरको सेन्ट्रोइड भने हामीले निकालिसकेको छौँ, कतै कतै लेखेको छौँ। हेर्नु त वाइवाला डिस्टेन्स भनेपछि त यही होला, सुरुको हेर्नु त पाई 4 यहाँबाट ठ्याक्क बिचमा जाँदाखेरि यसको सेन्ट्रोइड यही त हो नि होइन। यहाँबाट यहाँ कति गएको थियौँ 2.5, यहाँदेखि यहाँ 2.5 हो, फेरि पनि हेर्नु यहाँदेखि यहाँ 2.5 हो, अनि यहाँदेखि यहाँ पुरै फिगरको भनेको 3.22 हो। अब 3.22बाट 2.5 घटायो भने यति आउँछ कि आउँदैन? यत्तिकै विचार गर्नु त, 3.22बाट 2.5 घटायो भने यो आउँछ भनेपछि त्यसको भनेको कति हुँदो रहेछ, 3 पोइन्ट मैले यहीँ लेखिदिएँ ल 3.22, यही यो फर्मुला लेखेँ नि, यही फर्मुला होइन त, यो वाइ भनेको नै वाइ बार माइनस वाइआईको होल स्क्वायर गर्न मिल्छ क्या है। जहिले पनि यो के गर्नु, मैले फर्मुला लेखेन, डाइरेक्ट कसरी लेखेँ, 3.22 पुरै फिगरको सेन्ट्रोइड माइनस त्यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड भनेको त अहिले 2.5 हो, 2.5 को स्क्वायर। अब यो भ्यालु सबै यहीँ हुन्छ क्या, हुन हेर्नु त यो 2.5 भनेको त यही त हो नि, यही हो क्या, यो भनेकै हाम्रो एक्स I होइन त, त्यो सेमी सर्कलको लागि सेन्ट्रोइड एक्सवाला सेन्ट्रोइड त यो 2.5 नै त हो नि होइन, यो 2.5, यही 2.5 अनि स्क्वायर हुन्छ जहिले पनि। अब प्लस, अब यसै गरी इन्डिभिजुअल सबैको जोड्दै जाने हो। अब हेर्नु त, अब सेकेन्ड भनेको हाम्रो के हो, रेक्टेङ्गल हो। रेक्टेङ्गल भनेको पाइ डी के अरे BD cube by 12, B भनेको यसको लागि तलको बी भनेको यो 5 इन्टु डी भनेको पनि 5 हो, डी भनेको 5 है, डी क्युब बाई 12, ए यो भनेको आइएक्सएक्स, यो फिगरको यो जुन के छ हाम्रो रेक्टेङ्गल छ, यो रेक्टेङ्गलको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको BD cube by 12 plus area, plus यसको एरिया सेकेन्ड हो नि त, यो फिगर सेकेन्डवाला एरिया मैले यहाँ लेखेको छु 25, 25 इन्टु त्यो दुईटा बिचको डिस्टेन्सको होल स्क्वायर। त्यो दुईटा बिचको डिस्टेन्स भनेको के हो त, यो आफ्नो फिगरको सेन्ट्रोइड र कम्पोजिट फिगरको सेन्ट्रोइड बिचको डिस्टेन्स भनेको त यो होला नि त। यसको 3.22 छ, यो आफ्नो फिगरको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म पुरै 5 हो भने 2.5 थियो, त्यही अगाडि जति थियो त्यति नै हुन्छ। 3.22 पुरै फिगरको बाट माइनस 2.5 को होल स्क्वायर। तपाईँले 2.5बाट यो घटाइदिँदा पनि हुन्छ, किनभने पावरमा स्क्वायर छ है। जहिले पनि यो कम्पोजिट फिगरकोबाट यो आफ्नै घटाउनुपर्छ भन्ने छैन, अब माथि जाँदाखेरि आफ्नोबाट नै कम्पोजिटबाट घटाइदिनु पर्ने हुन्छ। प्लस अब थर्ड भनेको पनि रेक्टेङ्गल हो, त्यो भनेको पनि बिडी क्युब बाई 12, त्यसको पनि डाइमेन्सन सेम छ, बी भनेको 5 छ, 5 को क्युब डिभाइड बाई 12 प्लस एरिया भनेको त्यसको पनि 25 छ इन्टु अनि यसको पनि यहाँदेखि यहाँसम्म भनेको सेम हो अहिले त होइन, 3.22 माइनस 2.5 को होल स्क्वायर। अब हामी गयौँ ट्रेङ्गलमा, ट्रेङ्गल भनेको BD cube by 36, B भनेको यसको हेर्नु त बीको भ्यालु भनेको 5, 5 बिडी क्युब भनेको अनि 5 छ, BD cube by 36 plus area, त्यसको एरिया भनेको पनि हाम्रो 12.5 निकालेको थियौँ, 12.5 इन्टु त्यो दुईवटा बिचको सेन्ट्रोइडको एक्स सेन्ट्रोइडको डिस्टेन्स, यसको आफ्नो सेन्ट्रोइड भनेको कति हो, यहाँदेखि यहाँसम्मको सेन्ट्रोइड भनेको हामीले निकालेको छौँ। हेर्नु त यहाँ माथि कति 6.67 भनेको यसको सेन्ट्रोइड हो क्या, यहाँदेखि 5 जोडेको थियौँ अनि 5/3 गरेर 6.67 निकालेको थियौँ, त्यही 6.67बाट घटाइदिउँ। अब 6.67बाट कुन घटाइदिने, यहाँदेखि म यहाँसम्म पुगेको हो कि होइन, 6.67बाट यसको भनेको यो कति छ 3.22, अनि यो 6.67बाट 3.22 घटाइदियो भने यति आउने हो कि होइन, चाहिएको यति हो भनिसकेपछि यो कति घटाइदिनु पऱ्यो, 3.22 को स्क्वायर गरिदिनु पऱ्यो। यो सबै अब क्यालकुलेट गर्नुभयो भने सिधै आइएक्सएक्स आइहाल्यो, केही समस्या भयो त यहाँसम्म त। अनि एउटा कुरा मैले यहाँ 64 लेखेँ, यो त सर्कलको लागि हुन्छ है, यो सरी यो भनेको 8 हो, सर्कलको लागि भए मात्र 64 हो नि त, यहाँ 64 लेखिएछ, क्यालकुलेट गर्दाखेरि ठ्याक्कै हेऱ्यो होइन, यहाँ चाहिँ जहिले पनि 8 हुन्छ है, यो सेमी सर्कलको लागि 8 हुन्छ, यदि यहीँनिर सर्कल थियो भने चाहिँ यो चाहिँ 64 नै हुन्थ्यो है। ल हेर्नु त यो क्यालकुलेट गर्दाखेरि 316.316.65, यो चाहिँ 65 लेख्यो भने सिएमको पावरमा 4 आइएक्सएक्स है त, आइएक्सएक्स यसरी आयो, यो निकालेको बुझ्नुभयो है। अब यसै गरी आइवाइवाई निकाल्छौँ, अझ क्लियर हुनुहुन्छ होला। अब आइवाइवाई निकाल्दाखेरि सेम हो हाम्रो, जस्ट हाम्रो डिस्टेन्स भनेको एक्सवाला डिस्टेन्स हेर्नु पऱ्यो। अब आइवाइवाई निकाल्दाखेरि फर्मुला बिडी क्युब बाई 12 थियो भने अब यसमा चाहिँ के हुने भयो, उसमा बिडी क्युब बाई 12, यसमा डिबी क्युब बाई 12। अब सेमी सर्कलको लागि चाहिँ हेरौँ है त, सेमी सर्कलको यदि सेमी सर्कलको पोजिसन, अब अहिले सेमी सर्कलको पोजिसन कस्तो थियो हेर्नु त फिगरमा, सेमी सर्कलको पोजिसन यस्तो थियो नि हो, यस्तो हुँदाखेरि एक्स एक्समा पाइ डीको पावरमा 4/64 हुन्छ, के अरे 8 हुन्थ्यो। अब यसको आइवाइवाई निकाल्दाखेरि फर्मुला जहिले पनि हुन्छ, आइएक्सएक्सको लागि हामीले के भन्यौँ, पाइ डीको पावरमा पाइ आरको पावरमा 4 डिभाइड बाई 64 हुन्छ भने त्यति बेला आइवाइवाई चाहिँ हाम्रो 0.11 आरको पावरमा 4 हुन्छ है त। यसको ओरिएन्टेसन म देखाइदिन्छु। अन्त अहिलेको त्यो जुन दिएको छ सेमी सर्कल, त्यो सेमी सर्कलको ओरिएन्टेसन यस्तो थियो नि त, हो कि होइन, यस्तो जे भयो नि होरिजेन्टलवाला कि त यस्तो कि त यस्तो थियो, त्यस्तो थियो भने आइएक्सएक्स भनेको पाइ आरको पावरमा 4 डिभाइडेड 8 हुन्छ भने त्यति बेला आइवाइवाई निकाल्नको लागि 0.11 आरको पावरमा 4, यसको ओरिएन्टेसन यस्तो हुँदाखेरि चाहिँ। यदि होइन यो यस्तो र यस्तो थिएन अनि यस्तो थियो भने चाहिँ ठ्याक्क उल्टो हुन्थ्यो है, वाइवाईमा चाहिँ पाइ आरको पावरमा 4 डिभाइड बाई 8 हुन्थ्यो, एक्सएक्समा चाहिँ 0.11 आरको पावरमा 4 हुन्थ्यो है। यति कुरा चाहिँ याद गर्नु पर्यो।
है त। सर्कल भयो भने जहाँ भयो भने एउटै हुन्छ। पाइ डीको पावरमा 4/64, यसमा डीको पावरमा 4/64 छ है। फेरि यति पनि याद गर्नु पर्ला है, यो फर्मुलाहरू याद गर्नु पर्यो। अनि यसको ओरिएन्टेसन चाहिँ कस्तो हुँदाखेरि के गर्नु पर्यो भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। अहिले भनेको 0.11 आरको पावरमा 4 भनेको 0.11 आर भनेको 2.5 को पावरमा 4, यो भनेको यसको सेन्ट्रोइड भयो होइन, यसको सिजीको अबाउटमा। अब डिस्टेन्स, अब पहिला area into distance square. Area हेरौँ त, यसको एरिया भनेको त हामीले 9.817 निकालेको छौँ, यसमा 9.817 इन्टु डिस्टेन्स, त्यसको एक्सवाला डिस्टेन्सको स्क्वायर हो नि त। अब त एक्सवाला भनेको पहिला एक्स बार नै हेरौँ, एक्स बार भनेको 7.096, 7.096 माइनस यसको आफ्नो एक्स हेरौँ त, यो फिगरको आफ्नो इन्डिभिजुअल एक्स भनेको एक्स खोज्नको लागि कहाँ पाउँछ, यही यसमै पाउँछ, 1.348, 1.438 होइन त, 1.438 यसको चाहिँ जहिले पनि स्क्वायर प्लस। अब त्यसपछि हाम्रो के हो, रेक्टेङ्गल। रेक्टेङ्गलको लागि फर्मुला के हो, अघि बिडी क्युब बाई 12, अब डिबी क्युब बाई 12, जे भन्यो भने अहिले 5 5 नै छ भनेपछि क्युब बाई 12 प्लस एरिया भनेको त्यसको 25 नै छ इन्टु अब एक्सवाला डिस्टेन्स हेर्नु पऱ्यो, पहिला यो एक्सवाला 7.096बाटै घटाइदिँदा हुन्छ सिधै 7.096 माइनस यसको आफ्नो फिगरको हेर्न खोज्यो भने ऊ यहीँनिर भेटाइन्छ, हेर्नु त यो भनेको 5 हो, सिधै 5 माइनस 5 यसको होल स्क्वायर प्लस अर्को पनि के छ हाम्रो रेक्टेङ्गल छ, अर्को रेक्टेङ्गल भनेको कति हुने भयो डिबी क्युब बाई 12, त्यसको पनि सेम डाइमेन्सन छ, अब डिबी क्युब बाई 12 हुन्छ क्युब डिभाइड बाई 12 प्लस अब एरिया भनेको 25 नै थियो, अनि 7.096बाटै घटाइदिँदा भयो। अनि त्यहाँ पुग्नुको लागि हाम्रो कति थियो यहीँनिर भेटाइन्छ सबै। हेर्नु त यो पहिलोको लागि यो, पहिलोको लागि यो, सेकेन्डको लागि यो, थर्डको लागि यो भनेपछि त्यसको लागि कति थियो त 10 थियो, 10को स्क्वायर। हेर्नु त यसमै फिगरमै छ त, यहाँदेखि म यसको यहाँ बिचमा पुगेँ हो क्या, यसको बिचमा यसको यो 10बाट यो घटाइदिँदा पनि हुन्थ्यो, यसको पनि बुझौँ है त कसरी गरेको भन्दाखेरि। हेर्नु त यहाँदेखि यहाँसम्म 10 पुग्यो नि, चाहेको डिस्टेन्स त यति हो नि त, यति भनेको यहाँदेखि यहाँसम्म 10 हो, यहाँ भनेको 7 पोइन्ट समथिङ छ भनेपछि त्यो 10बाट 7 पोइन्ट समथिङ घटाइदियो भने त हाम्रो यति डिस्टेन्स आउँछ है, निकाल्नु पर्ने यही डिस्टेन्स हो क्या। अब पोजिटिभ नेगेटिभ अब जुन अगाडि राख्यो भने फरक पर्दैन, किनभने होल स्क्वायर छ, होल स्क्वायरले पोजिटिभ सबै पोजिटिभ भ्यालु मात्र दिन्छ। यो भयो त्यसको लागि यो दुईवटा तिनवटा। अब भयो हाम्रो माथि कि ट्रेङ्गलको लागि, ट्रेङ्गलको लागि अघि बिडी क्युब बाई 36 थियो, अब डिबी क्युब बाई 36, तर डाइमेन्सन सेम छ, 5 इन्टु 5को पावरमा बाई 36 प्लस एरिया भनेको 12.5 थियो होइन, अनि 7.096बाट घटाइदिउँ, त्यसको एक्सवाला घटाइदिउँ, त्यसको एक्स भनेको ऊ यसमा हेर्नु त अब कुन छ, ऊ 10 नै छ, त्यही 10 त जाने हो नि होइन, यसमा पनि त्यही 10 जाने हो। अब यसलाई क्यालकुलेट गर्ने, यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ हामी त्यति लेख्छौँ। आइवाई गर्दाखेरि हाम्रो मैले गरेँ है त, यसको गर्दाखेरि हाम्रो आयो 861.62 सिएमको पावरमा 4। हेर्नु त आइवाई पनि आयो, आइएक्सएक्स पनि आयो। हामीले बल्ल सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्यौँ क्या, यति हाम्रो सेकेन्ड काम भयो। अब यसपछिको काम भनेको प्रिन्सिप के अरे हाम्रो पहिला त प्रोडक्ट मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। अबको काम भनेको प्रोडक्ट अफ एमओआई निकाल्नु पर्यो। अब प्रोडक्ट अफ एमओआई निकाल्नको लागि फेरि हाम्रो फर्मुला अबाउट सेन्ट्रोइडल एक्सिस है, यो पनि अबाउट सिजी भनौँ ल, यो पुरै कम्पोजिट फिगरको सिजीको अबाउटमा हामी के निकाल्दैछौँ त, अब यसलाई अलिक ठुलो बनाउँ ल, फर्मुला ठुलो चाहिन्छ होइन। अब यसको सिजीको अबाउटमा हामी moment of inertia, product of moment of inertia निकाल्दैछौँ। Product of moment of inertia भनेको प्रोडक्ट नामै प्रोडक्ट छ आइएक्सवाई। अब आइएक्सवाई निकाल्दैछौँ। आइएक्सवाईको लागि फर्मुला हुन्छ आइएक्सवाई वान, कस्तो हुन्छ आइएक्सवाई वान पहिलो फिगरको लागि हेर्नु है, आइएक्सवाई वान फर्स्ट फिगरको लागि, ल मैले यसको चाहिँ फर्मुला लेखिदिएँ है त, कन्फ्युजन छ। आइएक्सवाई पहिलोको लागि सेम जसरी हामीले मोमेन्ट अफ इनर्सिया आइएक्सएक्स र आइवाईवाई निकालेको सेम त्यसरी सम्झिनु है त। आइएक्सवाई वान, यहाँ आइएक्सवाई छ नि त, आइएक्सवाई वान प्लस एरिया के गर्थ्यौँ, एरिया इन्टु डिस्टेन्सको स्क्वायर गर्थ्यौँ कि गर्दैन, आइएक्सएक्स निकाल्नको लागि वाइवाला डिस्टेन्सको स्क्वायर गर्थ्यौँ, एक्सएक्स निकाल्नको लागि वाइवाला वाइवाई निकाल्नको लागि एक्सवाला डिस्टेन्सको स्क्वायर गर्थ्यौँ। भनेपछि अब यहाँ दुइटै डिस्टेन्स आउने भयो आइएक्सवाई भइसकेपछि, एउटा मात्र हुँदैन। हेर्नु त आइएक्स पनि छ वाइ पनि छ, यहाँ पनि आइएक्स पनि छ वाइ पनि छ, एक्सएक्स हुँदाखेरि एक्सएक्स मात्र हुन्थ्यो। अब एरिया छ इन्टु डिस्टेन्स भनेको अब दुइटै डिस्टेन्स आउने भयो। अगाडि के हुन्थ्यो एउटा डिस्टेन्स मात्र हुन्थ्यो त्यसको होल स्क्वायर हुन्थ्यो भने अब दुईवटा डिस्टेन्स आउने भयो। एउटा के आउने भयो, एउटा एक्स बार माइनस एक्स त्यसको आफ्नो इन्डिभिजुअलको, एउटा वाइ बार माइनस त्यसको आफ्नो इन्डिभिजुअलको, हेर्नु त यति आउने भयो, सक्यो। प्लस अब त्यसपछि आई एउटाको लागि सक्यो क्या, यति I X Y 2 plus area पनि 2 को है त, यो 1 को एरिया पनि 2 को, यो एक्स बार माइनस एक्स 2 को, अनि होल स्क्वायर हुँदैन, अब दुईवटा डिस्टेन्स आइसक्यो नि त, त्यही भएर होल स्क्वायर हुँदैन, वाई बार माइनस वाई 2 को। अब हेर्नु त यसै गरी I x why यो चाहिँ 3 को लागि भयो, प्लस एरिया पनि 3 को लागि भयो, अनि एक्स बार माइनस एक्स 3 को वाला, सबै भ्यालुहरू थाहा छ कि हामीलाई, अब डाइरेक्ट भ्यालुहरू मात्र राख्ने हो, यसमा कुनै खोजिराख्नु पर्दैन। अनि वाई बार माइनस वाई 3 को हुने भयो, यसमा चाहिँ कहिले पनि डिस्टेन्स स्क्वायर नगरिदिनु होला है त। अब हेर्नु त आइएक्स why, अब यो बुझ्नुपर्ने हुन्छ, सिमेट्रिक र अनसिमेट्रिक फिगर पहिला बुझ्नु पर्यो। सिमेट्रिक फिगरको लागि जहिले पनि आइएक्स why भनेको 0 हुन्छ, सिमेट्रिक फिगर हुनुपर्छ, त्यसको लागि product moment of inertia about its centroidal axis is always 0। कसको लागि फेरि पनि भने जहिले पनि हाम्रो फिगर चाहिँ सिमेट्रिक हुनैपर्छ, फिगर सिमेट्रिक हुनु पर्यो, सिमेट्रिक फिगरको लागि मात्र 0 हुन्छ। अब हामीलाई दिएको फिगर सिमेट्रिक हो कि अनसिमेट्रिक हो? अब हेर्नु त सेमी सर्कल भनेको सिमेट्री हो कि अनसिमेट्री? सेमी सर्कल भनेको त सिमेट्री हो, सेमी सर्कललाई ठ्याक्क दुई भागमा डिभाइड गर्न सकिन्छ नि, रेक्टेङ्गल भनेको पनि सिमेट्री हो, यो पनि सिमेट्री हो। अब हेर्नु त ट्रेङ्गल, एउटा मात्र ट्रेङ्गल दिएको थियो भने सिमेट्री हुँदैन थियो, त्यति बेला त्यसको फिगर हुन्थ्यो L square B square divide by 72 है, एल अथवा एल स्क्वायर एच स्क्वायर भनौँ न, एच स्क्वायर। अब जुन भन्यो भने यो डिस्टेन्स भनेको, अब मैले यहाँ बिडी भनेको छु भने B square D square divide by 72 हुन्थ्यो। ओरिएन्टेसनको आधारमा प्लस माइनस हुन्थ्यो, यदि यस्तो थियो भने त्यति बेला प्लस हुन्थ्यो, यदि यस्तो थियो भने माइनस हुन्थ्यो त्यति बेला है। अब हाम्रो आइसोलेस ट्रेङ्गल भनेको जहिले पनि सिमेट्रिक फिगर हो, आइसोलेस ट्रेङ्गल भनेको सिमेट्रिक फिगर होइन नि त, ठ्याक्क दुई भागमा डिभिजन भइसकेको छ नि, सिमेट्रिक भनेको के हो, ठ्याक्क दुई भागमा डिभिजन गर्न सकिन्छ भने त्यो सिमेट्रिक फिगर हो, र त्यति बेला त्यसको लागि product of moment of inertia 0 हुन्छ। हेर्नु त सबै सिमेट्रिक फिगर छ भने चाहिँ product of moment of inertia 0 हुने भयो, 0 हुने भन्नुको मतलब त्यो इन्डिभिजुअल फिगर आइएक्स why 0 हुने भयो, अरू त बाँकी छ नि त, यो 0 हुने भयो, अनि यो 0 हुने भयो, यो 0 हुने भयो क्या, आइएक्स why चाहिँ 0 हुने भयो इन्डिभिजुअल फिगरको, तर यो पछाडिको यो टर्म त बाँकी छ है। अब जस्ट भ्यालु राखिदिउँ यति बुझिसकेपछि। अब हेर्नु त यसको लागि के हुँदो रहेछ, यदि यो ट्रेङ्गल यस्तो आएको थियो भने B square D square divide by 72 हुन्थ्यो है, यति कुरा चाहिँ याद गर्नु। अब यदि सेमी सर्कल नभएर क्वार्टर सर्कल आएको थियो भने 0.0165 आरको पावरमा 4 हुन्थ्यो, त्यसको पनि ओरिएन्टेसन हुन्थ्यो है। जस्तै हेर्नु त मैले एउटा देखाइदिएँ ल, यहाँ हेर्नु त यस्तो आएको थियो भने यो सिमेट्रिक होइन नि त, यसको लागि फर्मुला यस्तो हुन्थ्यो, यो यसको ठ्याक्क उल्टो भइदिएको नेगेटिभ हुन्थ्यो, अनि सेम क्वार्टर सर्कल आइदियो भने यस्तो भइदिएको भए नेगेटिभमा यस्तो आन्सर फर्मुला हुन्थ्यो, यो भयो भने यस्तो हुन्थ्यो है त। यो चाहिँ बरु यसो स्क्रिनसट गरेर राख्दा हुन्छ है, काम लाग्न सक्छ ल, यो हुन्थ्यो। अब जस्ट भ्यालु राखौँ I why one, मैले त अब जस्ट भ्यालुहरू निकालिसकेको छु है त। अब यसको भ्यालुहरू मात्र राखौँ, वानको लागि हामीले निकालिसकेको छौँ 9.817 इन्टु एक्स बार भनेको हाम्रो कति आएको थियो भन्दाखेरिमा एक्स बार हेर्नु त 7.096, 7.096 माइनस त्यसको इन्डिभिजुअल सबै छ यहाँ हेर्नु त 1.438, 1.438 यो भयो। अब वाइ बार भनेको हामीले कति निकालेको थियौँ 3.22, 3.22, त्यसको आफ्नो इन्डिभिजुअलको कति थियो त हामीलाई थाहा छ नि 2.5 सम्म गएको थियो भन्ने त, प्लस अब अर्कोको एरिया, अर्कोको भनेको 25 वालै हो, 25 इन्टु एक्स बार भनेको कति हो, एक्स बार त सबैको लागि यही हो 7.096, त्यसको आफ्नो इन्डिभिजुअल फिगरको एक्स बार कति थियो यहीँ छ, ऊ 5 थियो, अर्कोको लागि 10 थियो, याद गर्नुहोस् ल 5 अर्को, अनि वाइ भनेको 3.22 नै हो यसको लागि, अनि 3.22 माइनस अनि अर्कोको 3.22, अनि त्यसको वाइ जाँदाखेरि कति जानु पर्थ्यो माथि 2.5 नै जानु पऱ्यो होइन त, 2.5 प्लस अर्कोको एरिया भनेको अर्को पनि 25 इन्टु 7.096 माइनस, जहिले पनि हेर्नु है अब यसमा चाहिँ एक्स बार अगाडि एक्स बार राखिसकेको छ भने सबै ठाउँ त्यही गर्नु होला है। अब चाहिँ यसमा किनभने पोजिटिभ नेगेटिभ आउन सक्छ क्या, अघि त होल स्क्वायर थियो है त, होल स्क्वायर थियो, त्यही भएर अहिले एउटा नेगेटिभ एउटा पोजिटिभ भइदियो भने नेगेटिभ आउँछ नि त, त्यही भएर जे गरेको छ सबैमा एउटै गरिदिनु होला। एक्स बार छ भने चाहिँ अगाडि सबैमा एक्स बार राख्नु होला, 7.096 माइनस त्यसको लागि 10 थियो, यसको के भयो एउटा सक्यो। अब यसको वाइ बार भनेको अनि 3.22 नै हो सबैको लागि, माइनस यसको वाइ बार भनेको त्यही 2.5 नै जाने हो, 2.5 होल स्क्वायर नगर्ने अझ पनि भने, अनि प्लस अब यो भयो दुईटाको लागि मात्र काम भयो। अब तेर्सोको लागि हेर्नु त एउटा सकियो, यो दोस्रो सकियो, तेर्सो सकियो, हाम्रो चारवटा होइन टोटल चारवटा हो भनेपछि यहाँ एउटा छुट्याएको छ त्यही पनि ठिक छ है, छुटे पनि सबै हाम्रो सिमेट्रिक नै हो। अर्को एउटा आइएक्स why 4 plus A 4 x bar minus x 4, चारवटा फिगर थियो नि त, त्यही भएर एउटा छुटेछ, y bar minus y 4। ठिक छ, यहाँ लेख्छौँ नि त। अब हेर्नु, अब हामी थर्डमा पुग्यौँ। थर्डको पनि एरिया भनेको कति हो त? यो पहिलोको लागि भयो, सेकेन्डको लागि भनेको एउटा दुईवटा भयो, अनि यो थर्डको लागि भइसक्यो। अब फोर्थको लागि, फोर्थको एरिया भनेको यो हो नि त। फर्मुला त एरिया छ नि त अगाडि, फर्मुलामा त एरिया भनेको 12.5। अब हामी आइसोलेस पुग्दैछौँ है, आइसोलेसेस सम्झिँदै लेखेको अगाडि छ सबै भ्यालु। अनि यो एक्स बार, त्यसको लागि एक्स बार कति थियो त? एक्स बार भनेको त्यही यहाँ 10 पुगेको त हो नि होइन, के अरे कति यहीँ छ हुन त होइन, 10 नै पुगेको हो। भनेपछि 10 भनेपछि पहिला एक्स बार भनेको 7 पोइन्ट कतिबाट घटाउँदैछौँ हामी, 7.096 माइनस 10 घटाउँदैछौँ। अब त्यसपछि वाइको काम आयो, वाइ भनेको 3.22 माइनस त्यसको वाइ कति पुगेको थियौँ भन्नु त, 6.67, 6.67 यति नै हुने भयो। अब यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो आउने कति भयो त, यो क्यालकुलेट गर्नु पऱ्यो है त। र यसलाई चाहिँ जस्ताको त्यसै क्यालकुलेट गर्नु पऱ्यो। यसको भ्यालु आउने रहेछ 150.67, यो पनि सिएमको पावरमा 4। हेर्नु त, प्रोडक्ट अफ मोमेन्ट इनर्सिया निकाल्नको लागि कति सजिलो छ, यति मात्र हो। यदि होइन यो सिमेट्रिक थिएन भने पनि के गर्थ्यौँ, एउटा फर्मुला त थप्थ्यौँ नि होइन, त्यही L square B square by 72 वाला। अनि धेरै आउँदैन कि त क्वार्टर सर्कल आउँछ कि त हाम्रो ट्रेङ्गल आउँछ क्या। क्वार्टर सर्कल भयो भने 0.0165 अर्को पावरमा 4 हुन्छ। यो पनि हाम्रो आयो। अब हाम्रो काम भनेको अब अर्को काम प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया। अब प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि भने एउटा फर्मुला याद गर्नु पर्यो है, अरू केही पनि छैन, जस्ट एउटा फर्मुला लेखिदिन्छु, यही फर्मुला याद गर्नु है त। यसको लागि फर्मुला हुन्छ I Max अथवा मिन, I mean भनौँ, I mean sorry देखिएन है, I max I min is equal to formula याद गर्नुहोस् ल, आइएक्सएक्स प्लस त्यसमा त हामीले भ्यालु मात्र राख्ने हो नि त, IYY divide by 2 plus minus रुटभित्र फेरि त्यो जस्ताको त्यस्तै लेखौँ तर बिचमा माइनस लेखौँ, IXX minus IYY divide by 2। अनि अब भित्र लेखिसकेपछि होल स्क्वायर गरौँ। अब हेर्नु त सबै त हामीले पहिला निकालेको हो, यसको त कतै लेखेको छैन नि, अब लास्टमा यसको हो क्या, आइएक्सवाई यसको पनि होल स्क्वायर गरौँ। अब जुन जुन भ्यालु हामीले सबै भ्यालु निकालेको छौँ, जुन जुन मात्र होइन सबै भ्यालु निकालेको छौँ आइएक्स I Max मिनको लागि, अब जस्ट भ्यालु राखिदिउँ त ल, हेर्नु है त। अब यसमै राखिदिउँ कि अब अर्कोमा भन्दा पनि यसमै राखिदिएँ है त। भ्यालुहरू सानो सानो छ, अब कुनै त 6-7 डिजिटको आउँछ होइन, लामो देखिन्छ, त्यसमा धेरै उयो गर्नु पर्दैन। अब यसको भ्यालु कति आएको छ, 316.65 आएको छ। अनि आइवाइवाईको भ्यालु हाम्रो कति आएको छ, 861.62 आएको छ, डिभाइड बाई 2 छ, प्लस माइनस अब रुटभित्र अब जस्ताको त्यस्तै लेख्ने हो होइन, यो त 316.65 नेगेटिभ आयो भने पोजिटिभ बनाइदिइहाल्छ किनभने पावरमा स्क्वायर छ, 861.62 डिभाइड बाई 2 बल्ल होल स्क्वायर प्लस अब लास्टमा आइएक्सवाई कति निकाल्यो, 150, 150.67, 150.67 यसको पनि होल स्क्वायर गर्नु पर्यो है त, यसको होल स्क्वायर। अब यसको is equal to गर्दाखेरि अब प्लस माइनसमा लेख्नु पर्यो है त। अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो क्यालकुलेट गर्नु पर्यो है त। ल यसको क्यालकुलेटरमा गर्दाखेरि हाम्रो कति आउने भयो, एउटा प्लस एउटा माइनस लेख्दाखेरि 589.14 प्लस माइनस अब पछाडिको पनि लेख्नु पऱ्यो, पछाडिको भनेको 311.37 आयो। यो भनेको त I Max र मिनको लागि आएको हो नि त, दुइटैको लागि। अब एउटा हाम्रो एउटा मिनिमम हुन्छ, एउटा म्याक्सिमम हुन्छ, त्यो मिन एउटा मेजर एउटा माइनर। अब म्याक्सको लागि I म्याक्सको लागि पोजिटिभ साइन लगाउँ है, पोजिटिभ साइन लगाउँ। पोजिटिभ साइन भनेको यसमा जस्ट पोजिटिभ लिइदिने I म्याक्सको लागि है, यो पोजिटिभ, म्याक्स भनेको पोजिटिभ, मिन भनेको नेगेटिभ लिनु पऱ्यो नि त होइन। I म्याक्सको साइन पोजिटिभ लिँदाखेरि हाम्रो आन्सर आउने भयो 900.51 सिएमको पावरमा 4। अनि I mean मैले नेगेटिभ साइन लिएर क्यालकुलेट गर्दाखेरि आउने भयो 277.77 सिएमको पावरमा 4 है। यति हाम्रो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया भयो। अब प्रिन्सिपल एक्सिस निकाल्नु पऱ्यो नि त, ओरिएन्टेसन। अब त्यसको ORIENTATION orientation of principal axis, principal axis. अब त्यसको ओरिएन्टेसन अफ प्रिन्सिपल एक्सिसको लागि हामीसँग फेरि एउटा डिराइभ गरेको फर्मुला छ, त्यो फर्मुला जम्मै याद गर्नु पऱ्यो होइन। अहिले एउटा फर्मुला के छ, -2 IXY divide by IXX minus IYY। तपाईँले डिभाइडमा IYY minus IXY भनेर याद गर्नु भएको थियो भने माथि माइनस हुँदैन थियो होला है, त्यति मात्र हो। अब tan 2 theta is equal to minus 2 into आइएक्सवाईको value हामीले 150 डिभाइड बाई 150.67 निकालेको छौँ, अनि डिभाइड बाई आइएक्सएक्स भनेको फेरि एक सय आइएक्सवाई, यसमा हामीले आइएक्सवाई है, आइएक्सएक्स होइन नि त, आइएक्सवाई हो। आइएक्सवाईको भ्यालु हामीले आइएक्सवाईको भ्यालु त 150 निकालेको छौँ नि, कस्तो 6 7 माइनस अब डिभाइडमा आइएक्सएक्स हो नि त, आइएक्सएक्सको भ्यालु अगाडि हेर्नु पऱ्यो, अगाडि हामीले कति निकालेको छौँ 0.65 निकालेको थियौँ के अरे, 65 माइनस 861.62 निकालेको छौँ। अब यो चाहिँ हाम्रो क्यालकुलेट गर्दाखेरि टेन टू थिटाको भ्यालु हेर्नु त माथि नेगेटिभ छ, तल पनि ठुलो सानो अङ्क अगाडि पछाडि ऊ भनेपछि हाम्रो डिभाइडमा त नेगेटिभमा आउँथ्यो नै, तर नेगेटिभले गर्दाखेरि के भयो त डिभाइडमा नेगेटिभ नै आउँथ्यो है, नेगेटिभ माथि नेगेटिभ छ भन्दाखेरि यो पोजिटिभ आउने भयो, 0.5529 आउँदो रहेछ टु थिटा है। अब टु थिटा निकाल्नु पऱ्यो, यो फर्मुला टु थिटा नै हुन्छ, two theta is equal to अब टेन इन्भर्स गर्दाखेरि हाम्रो एङ्गलमा आउने भयो होइन त, एङ्गल गर्दाखेरि हाम्रो 28.94 डिग्री हुन्छ। अब यहाँबाट थिटा पी वान भनौँ, अब प्रिन्सिपल एउटा एक्सिस आउँछ, यो भनेको यो ठ्याक्क आधा आउँछ, लगभग 14.47 डिग्री आउने भयो होइन, 94 भनेपछि 47 हुने भयो, 47 डिग्री हाम्रो एउटा आउने भयो, यो एउटा भयो। अब यो मेजरको लागि आयो भने अब माइनरको लागि एउटा निकाल्नुपर्छ, त्यो जहिले पनि यसमा 90 डिग्री जोड्ने, यसमा जति माइनस आओस् प्लस आओस् यसैमा 90 डिग्री जोडिदिने, 14.47 प्लस 90 डिग्री जोडिदिने, जति आउँछ यो कति आउँछ 104.47 डिग्री आउने भयो। यो 47 डिग्री भनेको हाम्रो अर्को प्रिन्सिपल एक्सिस भयो। अब यसमा हेर्नु त जुन यो थिटा पी वान डिभाइडमा हेर्नु त यो डिभाइडमा के आयो, यसले यसलाई घटाउँदाखेरि जहिले पनि नेगेटिभ आउँछ भनेपछि यहाँबाट आउने जुन एङ्गल छ, यहाँबाट आउने एङ्गल 14 पोइन्ट समथिङ कति आएछ, यो 14 पोइन्ट योवाला चाहिँ हाम्रो जहिले पनि के हुने भयो त मिनिमम प्रिन्सिपल एक्सिस हुने भयो। यो जुन आएको छ यो भनेको म्याक्सिमम प्रिन्सिपल एक्सिस हुने भयो। अब यसलाई फिगरमा यसो देखाइदिने हो भने हामीले सेन्ट्रोइड त देखाइदिइसकेको छौँ होइन, अगाडि नै सेन्ट्रोइड भनेको यही हो भनेर देखायौँ मानौँ होइन। अब हाम्रो मेजर प्रिन्सिपल एक्सिसहरू देखाउनुपर्छ, एउटा 14 डिग्रीमा छ, 14 भने होरिजेन्टलसँग देखाउने, जहिले पनि होरिजेन्टलसँग 14 बनाएको छ भनेपछि यो होला होइन, यसरी तानिदिनुहोस्, यो भनेको यहाँ लेखिदिनुहोस् साइडमा यसो तानेर यहाँ लेखिदिँदा हुन्छ 14.47 डिग्री, यसलाई थिटा पी वान भनेर यो भनेको हाम्रो के भयो त यो मिनिमम भनेर लेखिदिनुहोस्। अनि अर्को कति छ त 104 छ भनेपछि पक्कै पनि योसँग यतातिर जाला हो कि होइन, 104 छ भनेपछि यो एङ्गल देखाइदिनु यसरी 104 डिग्री, यो भनेको म्याक्सिमम भयो। यही त्यति हो देखाउने। ल यसलाई यु, यसलाई यु, यसलाई भिभी भन्दाखेरि हुन्छ, दुईवटा एक्सिस हो नि त। ल है, यसमा कता मुजु नगर्नु इक्जाममा चाहिँ, ल क्लियरली देखाइदिनु, यति नै हो हाम्रो आन्सर, यति नै हो है त, धेरै पनि छैन। जस्ट हेर्नु त कति छ र हाम्रो, पहिला सेन्ट्रोइड निकाल्यौँ, सेन्ट्रोइड निकाल्नको लागि धेरै टाइम लाग्दैन, मैले अहिले बनाउँदाखेरि त हेर्नु त 42 मिनट समथिङ कति भइसकेको छ। अब इक्जाममा त यसरी बोलेर यताउति गरेर होइन नि त, इक्जाममा धमाधम गर्ने हो भनेपछि यसको लागि त 30 मिनट जति त टाइम हो, बढीमा 30 मिनट हो है। अहिले 25 मिनटसम्म त भ्याइसक्नै पर्छ, 25 मिनटमा भ्याउँछ नै यसरी गऱ्यो भने हो नि त। यसरी अब आइएक्सएक्स निकाल्नुहुन्छ, टेबल नबनाउनुहोस्, जहिले पनि टेबल बनायो भने अलिकति टाइम कन्ज्युम हुन्छ, यसरी नै लेख्नुहोस्। अब एरिया पनि तपाईँले यहीँभित्र लेखिदिनुहुन्छ भने यहीँ लेख्दा हुन्छ, अनि फर्मुला नलेख्नुहोस्, डाइरेक्ट भ्यालुहरू हाल्दाखेरि चाहिँ एकदम ध्यान दिनु होइन, एकचोटि फर्मुला लेख्दा त राम्रै हुन्छ। अनि सबै यसो पहिला एक्स एक्स यो एक्स बार र वाइ बार निकाल्ने पहिलाकै काम हामीले निकालिसकेको छौँ, मोमेन्ट अफ इनर्सिया निकाल्ने तरिका मैले भनिदिइसकेँ। अब यसमा एक्स्ट्रा काम भनेको product of moment of inertia निकाल्ने हो अबाउट it's centroidal axis. यो निकाल्दाखेरि जहिले पनि ध्यान दिनु होला, सिमेट्रिक भयो भने त्यसको इन्डिभिजुअल फिगरको आइएक्सवाई 0 हुन्छ अबाउट it's centroidal axis. यो आइएक्सवाई निकाल्न सिक्यौँ। त्यसपछि प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाको लागि आइएक्सवाई चाहिँदो रहेछ, त्यही भएर निकाल्यौँ। यसको लागि त फर्मुला मात्र हो एउटा, यो त फर्मुला डिराइभ गरेर आएको फर्मुला हो होइन, डेरिभेसन जहाँसम्म सोध्दैन होला। त्यसपछि हाम्रो अब प्रिन्सिपल एक्सिस निकाल्दाखेरि यो फर्मुला याद गर्नु पऱ्यो, सक्यो है त। ल यति नै गरौँ, हस्, thank you. Video कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला है त।